मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्।
हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ।
कुरिलो हल्का डाँठ भएको एक औषधीय गुण भएको वनस्पति हो, जसले गर्दा मानिसहरू विभिन्न रोगको रोकथामको लागि पनि कुरिलोको तरकारी खोजी खोजी खान्छन्। कुरिलोको तरकारी खानाले महिला पुरुषमा हुने यौन दुर्बलता, महिनावारी गडबडी र स्तनजन्य रोगहरू निको पार्दछ। आज हामी यही फाइदाजनक कुरिलोको तरकारी बनाउने नयाँ तरिका सिकाउँदैछौँ। लागौँ है त कुरिलोको तरकारी बनाउन चाहिने सामग्रीहरूतर्फ। एक मुठा कुरिलो, जिरा दाना, काटेको लसुन, बेसार, दुईवटा सुकेको खुर्सानी, रातो धुलो खुर्सानी, नुन, घिउ। यति सामग्री भएपछि अब लागौँ है त यसलाई बनाउने विधितर्फ। सबैभन्दा पहिले कुरिलोलाई यसरी नै छिलेर छोटो छोटो टुक्रामा काट्नुहोस् अनि सफा पानीले पखालेर एउटा बोलमा राख्नुहोस्। त्यसपछि ग्यास अन गरेर कराईमा एक चम्चा घिउ तताउनुहोस्। घिउ तातेपछि त्यसमा जिराको दाना हालेर मजाले फुराउनुहोस्। जिरा हल्का खैरो भएपछि त्यसमा अघि तयार पारेको सुकेको खुर्सानी, लसुनको टुक्रा र बेसार हालेर एकछिन फ्राई गर्नुहोस्। यी चिज एकछिन फ्राई गरेपछि त्यसमा कुरिलो र नुन हालेर केही समय फ्राई गर्दै राम्ररी पकाउनुहोस्। कुरिलो पकाउँदा नछोपिकन पकाउनुहोला। अन्तत हेर्नुहोस् त, कुरिलोको स्वादिलो तरकारी तयार भयो।
तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, शेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।